हिन्दु धर्मको 5 रहस्य। नम्बर 1, कल्पवृक्ष। वेद पुराणमा कल्पवृक्षको बारेमा उल्लेख गरिएको छ। यो वृक्ष स्वर्गको एक विशेष वृक्ष हो। पौराणिक धर्मग्रन्थ र हिन्दू मान्यता अनुसार यो वृक्षको मुनि बसेर कुनै पनि व्यक्तिले जे इच्छा गर्यो त्यही पुरा हुन्छ भन्ने विश्वास छ, किनकि यो वृक्षमा अपार सकारात्मक ऊर्जा रहेको हुन्छ। नम्बर 2 को रहस्य हो नागको रहस्य। हिन्दु धर्ममा गाईपछि सर्पको पनि उच्च स्थान रहेको छ। सर्पलाई नागको रूपमा पूजा गरिन्छ। हिन्दु धर्म अनुसार थुप्रै किसिमका सर्पहरू, नागहरू यो धरतीमा रहेका छन्, जसमा मणिधरी नाग, इच्छाधरी नाग, उड्ने नाग र एक मुखे नागदेखि 10 मुखे भएको शेष नागसम्म छन् भनिन्छ। वैज्ञानिकहरूका अनुसार सर्प विश्वकै सबभन्दा रहस्यमयी प्राणी हो। पुराणका अनुसार समुद्र मन्थनको बेलामा बासुकी नागलाई मन्दचल पर्वतको आसपासमा बेरेर डोरीको रूपमा प्रयोग गरिएको थियो। भगवान शिवको शरीरमा सधैँ नाग रहने गर्छ, जसको नाम बासुकी नाग हो। बासुकी नागलाई नागहरूको राजा पनि भनिन्छ। नागलाई शिवको गहना पनि भनिन्छ। भगवान विष्णु शेष नागमा विराजमान हुनुहुन्छ, त्यसैले हिन्दूसँग नागको निकै ठुलो सम्बन्ध रहेको छ। नम्बर 3 को रहस्य हो मणिको रहस्य। मणि एक प्रकारको चम्किने पत्थर हो। मणिलाई हिराको श्रेणीमा राखिएको छ। मणि थियो भन्ने कुरा आजसम्म नै रहस्यमयी बनेको छ, तर हिन्दू धर्म ग्रन्थहरूमा मणिको धेरै उल्लेख भएको पाइन्छ। पौराणिक कालमा जोसँग मणि थियो ऊ जे पनि गर्न सक्थ्यो र सर्वशक्तिमान पनि हुन्थ्यो। महाभारत कालमा अश्वत्थामासँग मणि थियो र मणिको बलमा अश्वत्थामा शक्तिशाली र अमर भएका थिए। रावणले कुबेरसँग चन्द्रकान्त नामको मणि लुटेका थिए। मणि धेरै प्रकारका हुन्छन्, ती हुन् नीलमणि, चन्द्रकान्त मणि, शेषमणि, कौस्तुभमणि, पारसमणि, रातो मणि। भनिन्छ कागले मणि चिन्न सक्दछ र मणि हिमालमा पाइन्छ भन्ने धार्मिक मान्यता रहेको छ। नम्बर 4 को रहस्य हो शङ्ख। हिन्दु धर्म अनुसार शङ्खमा सबै दुःख कष्ट र भूत प्रेत राक्षस भगाउने शक्ति छ भन्ने मान्यता छ। समुद्र मन्थनको क्रममा शङ्खको उत्पत्ति भएको धार्मिक मान्यता छ। शङ्खको हिन्दु धर्ममा ठूलो महत्त्व रहेको छ। शङ्ख धेरै प्रकारका रहेका छन्। तीमध्ये 3 प्रकारका शङ्ख, दक्षिणवर्ती शङ्ख, मध्यवर्ती शङ्ख तथा वामवृत्ति शङ्ख हुन्। शङ्खको शक्तिको वर्णन महाभारत र पुराणमा उल्लेख भएको छ। लक्ष्मी शङ्ख, गौमुखी शङ्ख, कामधेनु शङ्ख, विष्णु शङ्ख, देव शङ्ख, चक्र शङ्ख, गरुड शङ्ख, मणि पुष्पक शङ्ख, राक्षस शङ्ख, राहु शङ्ख, केतु शङ्ख, शेषनाग शङ्ख आदि प्रकारका छन्। महाभारतमा कृष्ण, भीष्म, पाण्डव लगायतसँग अलग अलग शङ्ख थियो र सबैको अलग अलग शक्ति र विशेषता थियो भन्ने मान्यता पनि रहेको छ। त्यसैगरी नम्बर 5 को रहस्य हो पूर्ण जन्मको रहस्य। पूर्ण जन्मको सिद्धान्त हिन्दु धर्ममा मात्रै छ। यहुदी, इस्लाम, क्रिस्चियन धर्मले पूर्ण जन्मलाई मान्दैनन्। हिन्दु धर्म अनुसार आत्मा अजर र अमर छ, शरीर कहिल्यै मर्दैन, यो परिवर्तित मात्रै भइरहन्छ। आत्मा एउटा शरीर छोडेर दोस्रो शरीर धारण गर्दछ। यो चक्र मोक्ष प्राप्त नगरेसम्म चलिरहन्छ। मोक्षको अर्थ हो आफ्नो मूल स्वरूपको पहिचान गर्नु र म शरीरमै होइन भन्ने बुझ्नु हो। यस्तै तपाईहरूलाई मैले पूर्णजन्मको अर्को रोचक एवं सत्य तथ्य भिडियो पनि बनाएर राखिदिएको छु। त्यो भिडियोलाई अझ थप उत्साह सहित हेर्न नबिर्सिनुहोला, किनकि सत्य तपाईहरूको लागि जरुरी छ। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।